जापान र दक्षिण कोरियाले विकास पनि भूमि सुधारबाटै गरेका हुन्। र त्यसैले हाम्रो सन्दर्भमा भूमि सुधारको प्रक्रिया अलिक जटिल भएको छ। बारम्बार प्रतिवेदनहरू तयार हुने, अब 51 सालदेखि नै, अब त्योभन्दा अगाडि पनि प्रतिवेदन तयार हुने, पछिल्ला पनि यो गणतन्त्रको पश्चात पनि आयोगहरू गठन प्रतिवेदन आयो, तर त्यो कार्यान्वयन भएको छैन। त्यो अलिक चुनौतीपूर्ण नै छ। र त्यसो हुँदा कृषिमा त्यत्तिकै अब भूमि सुधारलाई पर्खेर अनि कृषि विकास गरेर कृषि गरौँला भनेर पर्खेर बस्ने कि केही सुधारका कामहरू गर्ने भन्ने भएर हामीले अहिले केही सुधारका कामहरू अगाडि बढाएका छौँ। मलाई लाग्छ यो कार्ययोजना अगाडि बढेपछि निश्चित रूपमा नै कृषिमा चाहिँ अलिकति कृषिको आधुनिकीकरण, व्यवसायीकरण र त्यो आधुनिकीकरण र व्यवसायीकरणलाई साना किसानसँग जोड्ने, रोजगारी सृष्टि गर्ने र विदेशमा पलायन भएका युवाहरूलाई पनि देशभित्र फर्काउने उद्देश्यसहित चाहिँ के हो भने एउटा कृषि विकासमा एउटा जेनरल बजेटको एउटा कार्यक्रम छ र अर्को एउटा विशिष्ट बजेटको एउटा प्रोजेक्टको रूपमा आएको छ। त्यसमा अब प्रधानमन्त्री, अर्थमन्त्री पनि त्यसमा लागिरहनु भएको छ। हामी सबै त्यसमा लागिरहेका छौँ र त्यो एउटा चुनौती पनि हामीले खडा गरेका छौँ। त्यो त्यति सरल चाहिँ छैन।